नमस्ते साथीहरू, स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। साथीहरू, तपाईहरुले पनि न्युजमा यो न्युज सुनिरहनु भएको होला। खल्ती र त्यस्तै गरी आइएमई पे वालेट चाहिँ मर्ज भइसकेको छ र अब भने दुईटा वालेटको कारोबार एउटै वालेटबाट तपाईले गर्न सक्नुहुनेछ। हुन त यो प्रोसेस धेरै अगाडिदेखि चलिरहेको थियो, 2 महिना अगाडिदेखि चाहिँ मर्ज हुने कुरा भइरहेको थियो भने अहिले फाइनेन्सियल रूपमा सफ्टवेयर वाइजमा चाहिँ यिनीहरू मर्ज भइसकेका छन् र दुईटाको कारोबार तपाईँले एउटै वालेटबाट गर्न सक्नुहुनेछ। र त्यस्तै गरी एउटै वालेटबाट गर्न सक्नुहुन्छ भने तपाईँहरूको मोबाइलमा दुईटा वालेट छ भने एउटा वालेटलाई तपाईँले हटाउन पनि सक्नुहुनेछ र तपाईँहरूको मोबाइलमा स्पेस कम छ भने पनि यस्तो मर्जेस वालेटलाई तपाईँले यहाँबाट हटाएर एउटैबाट कारोबार गर्न सक्नुहुन्छ। त्यसको लागि सबभन्दा पहिला तपाईँले कुनै पनि वालेटको ब्यालेन्सलाई अर्को ब्यालेन्समा ट्रान्सफर गर्न सक्नुहुन्छ र त्यस्तै गरी दुईटै वालेटलाई चाहिँ मर्ज पनि गर्न सक्नुहुन्छ। र यो चाहिँ अहिले नयाँ अपडेट आइसकेको छ र तपाईँले आफ्नो आइएमई पेमा रहेको ब्यालेन्सलाई चाहिँ सजिलैसँग खल्ती वालेटमा ट्रान्सफर पनि गर्न सक्नुहुन्छ र मर्ज पनि गर्न सक्नुहुन्छ। र मर्ज गर्दा तपाईँलाई के के बेनिफिट हुन्छ र मर्ज गर्दा तपाईँको जुन वालेटलाई दुईटै वालेटमा तपाईँहरू कति कति पोइन्ट रहेको छ रिवार्ड पोइन्ट, त्यसलाई त्यो पनि ट्रान्सफर हुन्छ कि हुन्न, त्यो सबै जानकारीहरू म तपाईँलाई दिनेछु। र साथीहरू, रिवार्ड पोइन्ट भनेको जति तपाईँले वालेटबाट कारोबार गर्नुहुन्छ त्यति तपाईँले रिवार्ड पोइन्ट पाउनुहुनेछ। त्यो रिवार्ड पोइन्टलाई चाहिँ तपाईँले कुनै पनि मोबाइलमा टपअप गर्ने विभिन्न फिचरहरू दिइरहेका हुन्छन्। हरेक वालेटको छुट्टा छुट्टै रिवार्ड पोइन्टमा तपाईँले रिडिम गर्न सक्नुहुनेछ। त्यसैले यस्ता रिवार्ड पोइन्टहरूलाई चाहिँ लस नगरिकनै तपाईँले अर्को वालेटमा जस्तै आइएमई पे वालेटमा तपाईँको रिवार्ड छ र त्यो रिवार्डलाई चाहिँ तपाईँले खल्ती वालेटमा सजिलैसँग ट्रान्सफर पनि गर्न सक्नुहुनेछ। र त्यस्तै गरी तपाईँहरूको आइएमई पे वालेटमा चाहिँ एमाउन्ट रहेको छ, त्यो एमाउन्टलाई चाहिँ खल्ती वालेटमा कसरी ट्रान्सफर गर्न सक्नुहुन्छ त्यो कम्प्लिट जानकारी आजको यस भिडियोमा दिनेछु भने। त्यस्तै गरी यो मर्जर हुने प्रोसेस चाहिँ यो पहिलो मर्जर प्रोसेस चाहिँ होइन, योभन्दा अगाडि पनि धेरै फाइनेन्सियल सेक्टरमा तपाईँले मर्जरको प्रोसेस चाहिँ देखिसक्नु भएको छ होला। जहाँसम्म लाग्छ धेरै ब्याङ्कहरू योभन्दा अगाडि धेरै ब्याङ्कहरू एक अर्कामा मर्ज भएर एउटै कारोबार गरेको लामो यो प्र्याक्टिस नेपालमा पनि भइसकेको छ। सो तपाईँले पनि आइएमई पे र त्यस्तै गरी खल्ती प्रयोग गरिरहनु भएको छ भने त्यसलाई तपाईँले मर्ज गर्न सक्नुहुन्छ र एउटा ब्यालेन्सलाई अर्को ब्यालेन्समा ट्रान्सफर गर्न सक्नुहुन्छ र अबदेखि चाहिँ तपाईँले एउटैमा चाहिँ कारोबार गर्न सक्नुहुनेछ। त्यस्तै गरी यहाँ स्क्रिनमा तपाईँले खल्तीको लोगो, नयाँ लोगो देख्न सक्नुहुनेछ। पर्सनली यो लोगो चाहिँ मलाई चाहिँ त्यति राम्रो लागेको छैन र यो चाहिँ उहाँहरूको डिसिजन हो, उहाँलाई राम्रो लागेर राख्नु भएको होला। यो खल्तीको नयाँ लोगो चाहिँ मलाई त्यति राम्रो लागेन, योभन्दा अगाडिकै लोगो चाहिँ अझै राम्रो लागेको थियो। सो साथीहरू, त्यस्तै गरी अब तपाईँहरू खल्ती अथवा आइएमई पे दुइटै वालेट प्रयोग गरिरहनु भएको छ भने आइएमई पेको ब्यालेन्सलाई चाहिँ तपाईँले खल्तीमा कसरी ट्रान्सफर गर्न सक्नुहुन्छ र यसको मर्जरको प्रोसेस के रहेको छ त्यो कम्प्लिट जानकारीको लागि भने म तपाईँलाई मोबाइल स्क्रिनतिर लाँदैछु।
साथीहरू, यतिखेर भने हामी मोबाइल स्क्रिनमा आइसकेका छौँ र यहाँतिर तपाईँले देख्न सक्नुहुन्छ खल्ती र त्यस्तै गरी आइएमई पे वालेट यहाँ स्क्रिनमा तपाईँले देख्न सक्नुहुन्छ र खल्तीको लोगो पनि यहाँ चेन्ज भइसकेको छ भने आइएमई पेको चाहिँ चेन्ज भइसकेको छैन। र तपाईँले चाहिँ आइएमई पे प्रयोग गरिरहनु भएको छ र यसलाई चाहिँ तपाईँले खल्तीमा चाहिँ मर्ज गर्न चाहनुहुन्छ भने तपाईँले यहाँ आइएमई पे वालेटलाई एकपल्ट यसरी क्लिक गर्नुहोला। र साथीहरू, क्लिक गरिसके पछाडि टपमा तपाईँको ब्यालेन्स सो हुनेछ र म यस्तो वालेटहरू चाहिँ एकदमै कमै प्रयोग गर्नेछु, किनकि हरेक ट्रान्सफरमा चाहिँ एउटा व्यक्तिबाट एउटामा ट्रान्सफर गर्दा रकम चाहिँ काट्ने भएको कारणले म चाहिँ यस्तो वालेटहरूलाई एकदम कम प्रयोग गर्छु। र त्यस्तै गरी मेरो चाहिँ 12 रुपियाँ रहेको छ। र मर्ज गर्नको लागि easy merge your IME Pay account to Khalti for infinite possibility भन्ने यहाँ तपाईँले देख्न सक्नुहुन्छ। ट्याप टु मर्ज भन्ने अप्सन रहेको छ। र यदि तपाईँहरूकोमा यस्तो प्रकारको आएको छैन भने मुनितिर तपाईँले एक भन्ने देख्न सक्नुहुन्छ, एक फर डिजिटल नेपाल भन्ने देख्न सक्नुहुन्छ। यहाँतिर पनि तपाईँले क्लिक गर्न सक्नुहुन्छ। यदि तपाईँहरूकोमा यस्तो नोटिफिकेसन आएको छ भने यहाँतिर पनि तपाईँले क्लिक गर्नुहोला। र साथीहरू, क्लिक गरिसके पछाडि इन्ट्रोड्युसिङ न्यू खल्ती एप भनेर देख्न सक्नुहुन्छ र मुनितिर what the brings भन्ने यहाँ अरू अप्सनहरू रहेको छ। वान पावरफुल वालेट भनिरहेको छ, बेटर रिवार्ड एन्ड अफर रहेको छ र fast support and smart app भन्ने देख्न सक्नुहुन्छ। र तपाईँहरू यो दुईटालाई चाहिँ मर्ज गर्न चाहनुहुन्छ भने यहाँ मुनितिर डाउन एरोमा यसरी क्लिक गरिदिनु होला। र त्यस्तै गरी यहाँ तपाईँले पढ्न सक्नुहुन्छ वाट्स मुभ टु खल्ती भनिरहेको छ। यो वालेटबाट तपाईँले खल्तीमा के के चाहिँ ट्रान्सफर गर्न सक्नुहुन्छ, मुभ गर्न सक्नुहुन्छ भनेर दिइरहेको छ। फर्स्टमा तपाईँले सुपर वालेटको ब्यालेन्सलाई ट्रान्सफर गर्न सक्नुहुन्छ। अन इन्ट्रेस्ट भन्ने यहाँ तपाईँले देख्न सक्नुहुन्छ। ट्रान्सफर हिस्ट्री, जति पनि हिस्ट्री यसमा कारोबार गर्नुभएको छ त्यो पनि ट्रान्सफर हुन्छ भनिरहेको छ। र त्यस्तै गरी यहाँ तपाईँले जति पनि यो एपलाई प्रयोग गरेर रिवार्ड पोइन्टहरू अर्निङ गर्नुभएको छ त्यो रिवार्ड पोइन्टलाई पनि तपाईँले खल्तीमा मर्ज गरिसके पछाडि खल्तीमा गएर एड हुन्छ भनिरहेको छ। र त्यस्तै गरी नो निड टु केवाइसी भनिरहेको छ, केवाइसी चाहिँ तपाईँले भेरिफाई गर्नुपर्ने छैन भनिरहेको छ। र मर्ज गर्न चाहनुहुन्छ भने यहाँ प्रोसेस भन्ने अप्सन रहेको छ, प्रोसेसमा एकपल्ट यसरी क्लिक गरिदिनु होला। र साथीहरू क्लिक गरिसके पछाडि unable to process with merge भनिरहेको छ, यतिखेर अनेबल भनिरहेको छ। मेरो चाहिँ अनेबल टु मर्ज भनिरहेको छ र मैले चाहिँ खल्ती र आइएमई पेमा चाहिँ छुट्टा छुट्टै नम्बरबाट एकाउन्ट क्रिएट गरेको थिएँ, त्यसैले मेरोमा चाहिँ अनेबल भनिरहेको छ। र तपाईँले चाहिँ सेम नम्बरबाट एकाउन्ट क्रिएट गर्नुभएको छ भने मर्ज गर्न सक्नुहुनेछ। र यदि भएन भने यो सिस्टमलाई अपग्रेड गरी यो तपाईँले प्रयोग गरिरहनु भएको आइएमई पे वालेटको चाहिँ अपग्रेडेड भर्सन आउँछ र अपग्रेडेड भर्सन आए पछाडि सजिलैसँग तपाईँले दुईवटा वालेटलाई चाहिँ मर्ज गर्न सक्नुहुनेछ। र साथीहरू त्यस्तै गरी यतिखेर भने तपाईँले आइएमई पे वालेटमा रहेको ब्यालेन्सलाई चाहिँ खल्ती वालेटमा सजिलैसँग ट्रान्सफर पनि गर्न सक्नुहुन्छ। र मेरो ब्यालेन्स तपाईँले देख्न सक्नुहुन्छ 12 रुपियाँ 96 रुपिस रहेको छ। र म चाहिँ यस्तो वालेटहरू चाहिँ एकदम कमै प्रयोग गर्नेछु। र त्यस्तै गरी म तपाईँलाई मेरो खल्ती वालेट पनि ओपन गरेर देखाउन चाहेँ। यहाँतिर तपाईँले देख्न सक्नुहुन्छ मेरो खल्ती वालेटमा अब भने 16 रुपियाँ रहेको छ र म त्यो 12 रुपियाँ चाहिँ यसमा चाहिँ ट्रान्सफर गरेर हेर्नेछु। र यसको मिनिमम एमाउन्ट कति रहेको छ त्यो मलाई अलिकति जानकारी भएन। सो तपाईँले आइएमई पे वालेटको लागि चाहिँ आइएमई पे वालेटबाट खल्ती वालेटमा फ्रीमा चाहिँ ट्रान्सफर गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले थोरै स्क्रोल गर्नुहोला। र साथीहरू थोरै स्क्रोल गरिसके पछाडि मुनितिर तपाईँले लोड टु खल्ती भन्ने यहाँ अप्सन रहेको छ र खल्तीको नयाँ लोगो पनि देख्न सक्नुहुन्छ। यहाँतिर तपाईँले एकपल्ट क्लिक गरिदिनु होला। र साथीहरू क्लिक गरिसके पछाडि तपाईँले खल्ती वालेटमा चाहिँ जुन मोबाइल नम्बर राखेर एकाउन्ट क्रिएट गर्नुभएको छ त्यो मोबाइल नम्बर राख्नुहोला। सो साथीहरू म पनि यहाँ राख्ने। साथीहरू यहाँतिर मैले खल्ती वालेटको मोबाइल नम्बर राखिसकेको छु। राखिसके पछाडि यहाँ मुनितिर एरोमा क्लिक गरिदिनु होला। साथीहरू एरोमा क्लिक गरिसके पछाडि तपाईँले कति एमाउन्ट चाहिँ ट्रान्सफर गर्न चाहनुभएको छ त्यो एमाउन्ट राखिदिनु होला। मेरोमा चाहिँ 12 रुपियाँ नै रहेको छ। सो मैले यो 12 एमाउन्टलाई चाहिँ लगाएँ। लगाइसके पछाडि यहाँ रिमार्क्समा तपाईँले केही पनि लेख्न सक्नुहुन्छ, जस्तै म यहाँ राम लेखिदिएँ। र यति गरिसके पछाडि तपाईँले यहाँ सेन्ड भन्ने अप्सन देख्न सक्नुहुन्छ। सेन्डमा एकपल्ट क्लिक गरिदिनु होला। र साथीहरू क्लिक गरिसके पछाडि टपमा तपाईँले खल्ती वालेट लोड भनिरहेको छ र यहाँ 12 भनेको छ र टोटल पेइङ पनि हाम्रो 12 रुपियाँ रहेको छ। र त्यस्तै गरी आइएमई पे भनिरहेको छ, यहाँतिर तपाईँले नेक्स्ट गरिदिनु होला। र साथीहरू नेक्स्ट गरिसके पछाडि यहाँतिर तपाईँले यो खल्ती आइएमई पे वालेटमा जुन पिन नम्बर राख्नुभएको छ त्यो पिन राख्नुहोला। साथीहरू यहाँतिर तपाईँले देख्न सक्नुहुन्छ मैले पिन राखिसके पछाडि मेरो चाहिँ यहाँ सक्सेस भइसकेको छ, पेड टु खल्ती वालेट भनिसकेको छ। र तपाईँले यति गरिसके पछाडि यहाँ क्लोज गर्नुहोला। र क्लोज गरिसके पछाडि यहाँतिर तपाईँले देख्न सक्नुहुन्छ मेरो 12 रुपियाँ ट्रान्सफर भइसकेको छ। र अब भने मेरो यहाँ 96 पैसा मात्र रहेको छ। र त्यस्तै गरी म तपाईँलाई खल्ती वालेट ओपन गरेर देखाउन चाहेँ। यहाँभन्दा अगाडि चाहिँ मेरो 16 रुपियाँ थियो भने म यसलाई पेजलाई एकपल्ट एपलाई चाहिँ रिफ्रेस गर्नेछु। यसमा चाहिँ मेरो ब्यालेन्स पनि एड भइसकेको छ र यहाँ तपाईँले देख्न सक्नुहुन्छ हाम्रो एप चाहिँ लोड हुँदै रहेको। साथीहरू यहाँतिर तपाईँले देख्न सक्नुहुन्थ्यो 16 रुपियाँ थियो भने 12 रुपियाँ ट्रान्सफर गरिसके पछाडि मेरो 28 रुपियाँ चाहिँ यहाँ एड भइसकेको छ। र विदाउट एनी ट्रान्सफर फी तपाईँले सजिलैसँग आइएमई पेको ब्यालेन्सलाई चाहिँ यतिखेर खल्ती वालेटमा चाहिँ ट्रान्सफर गर्न सक्नुहुनेछ। साथीहरू निकट भविष्यमा चाहिँ यो दुइटै मर्ज भइसके पछाडि जति पनि आइएमई पेमा रहेको रिवार्ड पोइन्टलाई पनि तपाईँले सजिलैसँग यसमा चाहिँ एड गर्न सक्नुहुन्छ। र साथसाथै यसमा भएको रिवार्ड पोइन्ट र त्यसमा भएको रिवार्ड पोइन्ट गर्दा तपाईँले त्यो रिवार्ड पोइन्ट मार्फत तपाईँले धेरै कुराहरूमा बेनिफिट लिन सक्नुहुन्छ। जस्तै धेरै डिजिटल वालेटहरूको चाहिँ छुट्टा छुट्टै रिवार्ड पोइन्टको छुट्टा छुट्टै गिफ्टहरू तपाईँले गिफ्ट भाउचरहरू लिन सक्नुहुनेछ। त्यस्तै गरी कति रिवार्ड पोइन्टहरूलाई चाहिँ तपाईँले आफ्नो मोबाइलमा टपअप पनि गर्न सक्नुहुन्छ। सो साथीहरू एकदम इजी छ। यस्तो प्रकारले तपाईँले सजिलैसँग खल्ती र आइएमई पे वालेटलाई मर्ज पनि गर्न सक्नुहुन्छ र आइएमई पे वालेटको एमाउन्टलाई खल्ती वालेटमा ट्रान्सफर पनि गर्न सक्नुहुनेछ।